दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
Sudurpashchim प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सभामा एकीकृत समाजवादी सबैभन्दा ठूलो दल बन्यो। 14 सांसदद्वारा पक्षमा शनाखत। कैलालीमा एमाले छाड्ने जनप्रतिनिधिको संख्या 50 नाघ्यो। धनगढीका विभिन्न तालमा पर्यटन पूर्वाधार विकास गर्न गुरु योजना बने पनि संरक्षणको अभाव कायमै, अतिक्रमण नहटाउँदै बनाइएको योजना कार्यान्वयनमा चुनौती बढ्यो। कोरोना रोकथाममा सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयद्वारा एक वर्षमै झण्डै 12 करोड खर्च, आइसोलेसन र उपचार व्यवस्थापनमा सबैभन्दा बढी बजेट सकियो। र देउवाको गृह जिल्ला डडेलधुरामा कंग्रेसको क्रियाशील सदस्यताबारे विवाद बढ्यो। चार तहबाट अनुमोदन गरिएका नाम हटाइएपछि वडा अधिवेशन नै अनिश्चित। सुदूरपश्चिम प्रदेशसभामा नेकपा एकीकृत समाजवादी सबैभन्दा ठूलो दल बनेको छ। प्रदेश निर्वाचन कार्यालयमा पुगेर शनाखत गर्ने सांसदको संख्या 14 पुगेसँगै एकीकृत समाजवादी सबैभन्दा ठूलो दल बनेको हो। हिजो निर्वाचन कार्यालयमा पुगेर थप एकजना सांसदले शनाखत गरेसँगै एमाले छाड्नेको सांसदको संख्या 14 पुगेको। विगतदेखि नै केपी शर्मा ओलीको पक्षमा रहेकी प्रदेश सांसद माया तामाङ बोहराले हिजो निर्वाचन कार्यालयमा पुगेर एकीकृत समाजवादी रोजेकी हुन्। तामाङले शनाखत गरेसँगै एकीकृत समाजवादी ठूलो दल बनेको बताउँदै भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले अब प्रदेश सरकारलाई थप बलियो बनाउँदै लैजाने बताएका छन्।
एकीकृत समाजवादी पार्टीको 15 गते 10 जना, हिजो 3 जना, आज 1 जना गरेर 14 जना हाम्रो मान्यज्यू नेकपा एमालेबाट निर्वाचित मान्यहरू मध्ये हामी 14 जना नेकपा एकीकृत समाजवादीमा प्रवेश भएको कुरा सबैलाई जगजाहेर भइ नै सकेको छ। यो संख्या भनेको प्रदेश सभामा सबभन्दा ठूलो राजनीतिक दलको संख्या हो, सबभन्दा ठूलो राजनीतिक दल र अहिले सरकारमा पनि हाम्रो सुदृढ उपस्थित सहितको सरकारमा सामेल छौँ हामी। त्यसो हुँदा सरकारलाई सफल बनाउन नै हामी लाग्छौँ।
मन्त्री सोडारीले तत्काल प्रदेश सरकारको नेतृत्व फेरबदल नहुने बताउँदै केन्द्रमा छलफल भएर मात्रै टुङ्गो लाग्ने जानकारी दिए। उनले प्रदेश सरकारको नेतृत्व फेरबदल भए पनि कम्युनिस्टले नै सरकार बनाउने दावी गरे। नेकपा एमालेबाट मन्त्री भएका तर अहिले एकीकृत समाजवादीमा शनाखत नगरेका मन्त्रीलाई भने हटाइने उनको भनाइ थियो।
भोलिसम्म नेकपा एमाले र माओवादी केन्द्रको सहकार्यको सरकार बन्छ। पर्सिदेखि औपचारिक ढङ्गले एकीकृत समाजवादी र माओवादी केन्द्रको संयुक्त सरकार बन्छ। अहिले त यो नेतृत्व नै हामी अगाडि बढाउँछौँ। नेताहरूसँग छलफल गरेर केही समयपछि नेतृत्व फेरबदलदेखि अरू कुरा पनि छलफल गर्न सकिने कुरा हो। तत्काल चाहिँ नेतृत्व फेरबदल कुरामा हामी छैनौँ। अब अहिले भएका मन्त्रीहरूले एकीकृत समाजवादीमा शनाखत गर्नुभयो भने उहाँहरूको निरन्तरता नै हुने भयो। उहाँहरूले शनाखत गर्नु भएन भने रिक्त स्थान पुरे त अरू साथीहरूले अवसर पाउने कुरा होला।
विगतमा माधव समूहमै रहेका एमाले संसदीय दलका नेता प्रकाश बहादुर शाह, पूर्वमन्त्री कृष्णराज सुवेदी, अर्थ राज्यमन्त्री अर्चना गहतराज र सांसद हर्कबहादुर कुँवरले एमालेमै रहने बताउँदै अझै शनाखत गरेका छैनन्। तर एकीकृत समाजवादीका नेताले भने भोलि आजसम्म पार्टी रोज्ने सुविधा भएकाले थप 2-3 जनाले शनाखत गर्ने दावी गरेका छन्। आयोगले दल बदल्न चाहने प्रदेशसभा सदस्यका लागि सम्बन्धित प्रदेशस्थित निर्वाचन कार्यालय र स्थानीय तहका जनप्रतिनिधिका लागि जिल्लास्थित निर्वाचन कार्यालयमा भदौ 22 गते अर्थात् आजसम्म शनाखत गराउनु पर्ने जनाएको छ। कैलालीका 52 जना स्थानीय जनप्रतिनिधिले पनि नेकपा एकीकृत समाजवादी रोजेका छन्। जिल्ला निर्वाचन कार्यालय कैलालीमा सशरीर उपस्थित भएर उनीहरूले नेकपा एमाले छाड्दै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोजेका हुन्। जिल्ला समन्वय समिति कैलालीकी उपप्रमुख सुन्दरी देवी चौधरी, घोडाघोडी नगरपालिकाका उपमेयर प्रेम कुमारी थापा, गोदावरी नगरपालिकाकी उपमेयर रत्ना कडायल र मोहन्याल गाउँपालिकाकी उपाध्यक्ष पूजादेवी बुढा मगरले नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 14 का अध्यक्ष रामबजारी चौधरी, गौरीगंगा नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष जङ्गबहादुर विक, गोदावरी नगरपालिका वडा नम्बर 5 का अध्यक्ष कर्णसिंह बोहरा, टिकापुर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष गंगाराम आचार्य र मोहन्याल गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष टेकेन्द्र बोगटीले एकीकृत समाजवादीको पक्षमा शनाखत गरेका हुन्। अन्य वडा सदस्यले एकीकृत समाजवादी रोजेको निर्वाचन कार्यालय कैलालीले जनाएको छ। बैतडीमा एमाले छाडेर 20 जना जनप्रतिनिधिले माधव नेपाल नेतृत्वको समाजवादीमा शनाखत गरेका छन्। जिल्ला निर्वाचन अधिकारी माधव फुयालका अनुसार स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट चुनाव जितेका 20 जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका हुन्। उता डोटीमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पक्षमा 3 जना जनप्रतिनिधिले शनाखत गरेका छन्। पूर्वी चौकी गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटी, दिपायल सिलगढी नगरपालिकाका उपप्रमुख शिवराज खड्का र सायल गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष गोरखबहादुर सार्कीले उक्त पार्टीमा शनाखत गरेका हुन्। शनाखत गर्न जनप्रतिनिधिहरूलाई रोक्नका लागि एमालेका नेता कार्यकर्ताहरू निर्वाचन कार्यालयमा पुगेका थिए। धनगढीका विभिन्न तालमा पर्यटन पूर्वाधार विकास गर्न गुरु योजना बने पनि संरक्षणको अभाव कायमै देखिएको छ। उपमहानगरपालिका र विभिन्न निकायले केही तालको गुरु योजना बनाए पनि संरक्षणको योजना भने ओझेलमा परेको हो। धनगढी उपमहानगरपालिकाले वडा नम्बर 11 को बेला तालमा गरिएको अतिक्रमण नहटाएरै बेला ताल धामको गुरु योजना तयार पारिएको छ। अतिक्रमण नहटाएर बनाइएको योजना कार्यान्वयनमा भने चुनौती बढेको छ। बेला ताल 2054 सालभन्दा अगाडि झण्डै 5 बिघा क्षेत्रफलमा फैलिएको भए पनि त्यसपछि गरिएको अतिक्रमणले अहिले भने केवल 1.5 बिघामा मात्रै सीमित रहेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
चारवटा प्राकृतिक ताल रहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 11मा पर्ने बेला ताल भने डेढ दशकदेखि अतिक्रमणको चपेटामा छ। सीताराम सामुदायिक वनको संरक्षणमा हुँदासम्म पुरै ताल संरक्षण गरिएकोमा अहिले आएर भने तालको 4 भागमध्ये 3 भाग अतिक्रमण गरेर खेती गर्न थालिएको बताउँछन् बेलाका स्थानीय पहिलात राणा।
अब बेला ताल त हजुर तो सिद्धिसक्यो, 4 हिस्सामा 3 हिस्सा खेती भइगयो, 1 हिस्सा रहिगयो, पुरै तालै थियो। 10-15 वर्ष में तो भाव है जोतकारी, अतिक्रमण 15-16 वर्ष पुगो हुई है। पहिला त होला हजुर 6-7 बीघा कम ना हुई है।
वडा नम्बर 11 को बेला मटियारी रोड किनारमा करिब 2 बिघा क्षेत्रफलमा फैलिएको चौफेरी तालको स्थानीयको सक्रियतामा संरक्षण गरिएको ओडा अध्यक्ष गंगाराम राणा बताउँछन्। यसैगरी झण्डै 2 बिघामा फैलिएको दुर्जैया तथा 5 बिघामा फैलिएको पधुनिया ताल भने सामुदायिक वन क्षेत्रमा भएकोले अतिक्रमणको चपेटामा नरहेको ओडा अध्यक्ष राणाको भनाइ छ। ओडामा रहेका तालहरूको संरक्षणबारे अध्यक्ष राणाको भनाइ भने यस्तो छ।
र बेलातालको हकमा के छ भने मैले सुनेको आधारमा चाहिँ त्यसको तलाउ अलि ठुलो नै थियो र अहिले अलि साँघुरिएको र त्यसमा अलिकति अतिक्रमण भएको जस्तो पनि देखिएको छ। त्यो चाहिँ पहिला सीताराम समुदाय वनको मातहतमा थियो र पछि चाहिँ त्यो बेलाताल धामको रूपमा लिइसकेपछि त्यसको एरिया पनि साँघुरो भयो र त्यति बेला अब कसरी भयो डिपिआर, त्यसपछि नगरपालिकाले उ गर्दाखेरि त्यहाँ डिपिआर।
बेलाताल तथा त्यो तालसँग जोडिएको मन्दिर सहितको क्षेत्र समेटेर धनगढी उपमहानगरपालिकाले बेलाताल धाम विकास समिति गठन गरेको छ। बेलाताल धामको संरक्षण तथा विकास गर्न गुरु योजना बनाएर पूर्वाधार विकासका काम समेत भइरहेका छन्। तर गुरु योजना तयार गर्दा अतिक्रमित तालको जग्गा खाली गर्नुपर्ने भए पनि खाली नगरी ताल अतिक्रमणलाई उपमहानगरले वैधता दिने काम गरेको स्थानीयले बताएका छन्। गुरु योजना बनाउँदा बेलातालको मिचिएको जग्गा किन खाली गरिएन भन्ने प्रश्नको जवाबमा बेलाताल धाम विकास समितिका अध्यक्ष कविराज जोशी भन्छन्,
अतिक्रमण भइसकेपछि यहाँका स्थानीय चाहिँ बासिन्दाहरू बसेर चाहिँ एउटा सहमति गरे, बाँकी रहेको टुक्रालाई बचाउने र अब चाहिँ यो तालभन्दा यतातिर चाहिँ कसैले पनि एरिया नबढाउने भनिसकेपछि पुरै ताल त लिन सकिएन होइन। त्यति बेलाको सहमति अनुसार जति बचेको छ 1 बिघा 5 कट्ठामा ताल तलाउ छ अहिले।
बेलातालको अतिक्रमित जग्गा खाली गरेर तालको स्वरूप पहिलेकै अवस्थामा ल्याउन उपमहानगरले काम गर्न स्थानीयले सुझाव दिएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
दार्चुलाको जुहु गाउँपालिका र ब्यास गाउँपालिकामा खाद्यान्न अभाव भएपछि हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गर्न थालिएको छ। भदौ 13 गते आएको बाढी र पहिरोका कारण दार्चुलाको ब्यास जोड्ने सडक अवरुद्ध बनेपछि उक्त स्थानमा खाद्यान्न ढुवानी भएको थिएन, जसका कारण गाउँपालिकाको वडा नम्बर 2 र 5 मा खाद्यान्न समस्या भएको भन्दै गाउँपालिकाले खाद्यान्न ढुवानीका लागि हेलिकप्टर माग गरेको थियो। यसैगरी दार्चुलाको ब्यास गाउँपालिका 2 मा भारतीय सुरक्षा निकायले तुइनबाट आवत जावत गर्न प्रतिबन्ध लगाउँदा खाद्यान्न ढुवानीमा समस्या भएको भन्दै हेलिकप्टर मार्फत खाद्यान्न ढुवानी गर्न थालिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्दले बताए। उनका अनुसार चामल, नुन, दाल र खानेतेल ढुवानी गर्न थालिएको खाद्यान्न ढुवानीका लागि नेपाली सेनाको हेलिकप्टर दार्चुला पुगेको उनले बताए। नेपाली कंग्रेसका केन्द्रीय सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा क्रियाशील सदस्यता भएको विवादका कारण वडा अधिवेशन अनिश्चित भएको छ। आइतबार मात्रै क्रियाशील सदस्यको नामावली सार्वजनिक भएको थियो, तर सार्वजनिक भएको नामावलीमा धेरै सदस्यहरूको नाम हटाइएपछि कंग्रेस डडेलधुरामा थप विवाद निम्तिएको छ। आफूहरूले चार तहबाट प्रमाणित गरेको नामावली हटाइएको नेपाली कंग्रेस डडेलधुराका उपसभापति करुणाकर भट्टले बताए। सुरुमा वडा तह, त्यसपछि पालिका, प्रदेश सभा र जिल्ला कार्य समितिबाट निर्णयसहित अनुमोदन गरिएका 400 भन्दा बढी सदस्यको नाम हटाइएको उनले बताए। नेपाली कंग्रेसका कार्यालय सचिव राम विष्टका अनुसार कार्य समितिले 2506 नयाँ सदस्य तथा नवीकरणका लागि पुराना सदस्यको नाम गरेर 5804 जनाको नामावली सिफारिस गरेको थियो, जसमध्ये 460 जनाको नाम छानबिन समितिले हटाएर पठाएको छ। हटाइएका सदस्यहरूमा जिल्ला सभापति तथा सुदूरपश्चिम प्रदेशसभा सदस्य कर्णबहादुर मल्लकी आमा पार्वती देवी मल्ल, पूर्व जिल्ला सभापति तथा पूर्व परशुराम नगर सभापति तारेसिंह बोहरा, अजय मेरु गाउँपालिकाका अध्यक्षका उम्मेद्वार लोकराज भट्ट, जिल्ला कार्य समिति सदस्य कमला विष्ट, अमरगढी नगरपालिका 9 का सभापति नरबहादुर पाल र कार्यालय सचिव राम विष्ट लगायतका रहेका छन्। पार्टीका उपसभापति करुणाकर भट्टका अनुसार नामै सिफारिस नगरेका 312 नयाँ सदस्यहरूको नाम माथिबाटै राखिएको छ। डडेलधुरामा पार्टी सभापति देउवाकै दुई उपगुट छन्। 14औं महाधिवेशनमा जिल्ला सभापतिका लागि पार्टीका पूर्व सभापति रघुवर भट्टले नेतृत्व गरिरहेको एउटा गुटको तर्फबाट परशुराम नगरपालिकाका मेयर समेत रहेका भीमबहादुर साउदलाई अगाडि सारिएको छ। त्यस्तै अर्को गुट पार्टी सभापति कर्णबहादुर मल्लको तर्फबाट करुणाकर भट्टको नाम चर्चामा छ। त्यसैगरी दुई गुटको अन्त्य गर्ने उद्देश्यले बनेको तेस्रो धार नेपाली कंग्रेस सुदृढीकरण अभियानको तर्फबाट हरिप्रसाद भट्ट पनि सभापतिको आकांक्षी रहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले स्थानीय तहका जनप्रतिनिधि तथा सुदूरपश्चिम प्रदेश सांसदलाई अपहरण गरेको आरोप लागेको छ। नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीको पक्षमा शनाखत गराउनका लागि स्थानीय तहका जनप्रतिनिधि र सांसदलाई अपहरण गरेको आरोप लागेको हो। नेकपा एमाले विभाजनपछि दर्ता भएको एकीकृत समाजवादीमा अहिले जनप्रतिनिधिले शनाखत गरिरहेका छन्। यसै विषयमा सहकर्मी रोशन भट्टले नेकपा एमालेका नेता राजेन्द्र रावलसँग कुरा गरेका छन्।
थोरै बहुत केही मान्छेहरू जो आज भ्रमित छन्, दिग्भ्रमित छन्, उनीहरूलाई जबरजस्ती पनि लगिँदैछ। मैले अपहरणको शैलीमा आज मान्छेहरू लगिएका छन् र चाहिँ आज कतिपय प्रदेश सरकारमा रहेका मन्त्रीहरू आफ्नो लाभ छोप्नुको निमित्त आफ्नो वडामा चाहिँ जनमत समेत नप्राप्त गरेका मान्छेहरूले अहिले आएर चाहिँ मतलब मान्छे किडन्यापिङ गर्दैछन् र यो किडन्यापिङको बारेमा चाहिँ आम जनताले चाहिँ बुझ्ने गरी सन्देश दिनुपर्छ। यो अपराधपूर्ण क्रियाकलापमा राजनीतिमा अपराधीकरणको प्रक्रिया अहिले चल्न थालेको छ।
विगतमा ओली समूहमै देखिएका स्थानीय जनप्रतिनिधि र केही प्रदेश सांसदहरू अहिले चाहिँ नेकपा एकीकृत समाजवादीमा शनाखत गरिरहेका छन्। तपाईँहरूले उहाँहरूलाई संरक्षण गर्न नसक्नु भएको हो?
ओली समूहको कुनै मान्छे अहिलेसम्म त्यहाँ गएकै छैन। ओली समूहका 3 जना मान्छे थिए चुनावमा टिकट पाउने, सरकारका मन्त्री बनाउने लाम लाग्दाखेरि उहाँहरूले मन्त्री पदलाई इग्नोर गर्नुभयो, उहाँहरूले बहिष्कार गर्नुभयो। उहाँहरू चाहिँ प्रतिबद्धतापूर्वक चाहिँ अहिले पनि पार्टीको पक्षमा उभिनु भएको छ। थप चाहिँ अहिले केही अन्य मान्छेहरू पनि ओली पक्षमा चाहिँ आएका छन्। बरु त्यो सङ्ख्या चाहिँ बढेर गएको छ। 3 को ठाउँमा चाहिँ अहिले 10 जनाको हाराहारीमा सङ्ख्या चाहिँ एमालेको पक्षमा चाहिँ मतलब आएको छ। यो पनि गणितीय खेलले हुँदैन। आम जनताको स्तरमा पार्टीको बलियो छ, कसको जनाधार बलियो छ, कसको कुन पार्टीप्रति जनताको आकर्षण छ, कहाँ चाहिँ विभिन्न जनवर्गका मान्छेहरू चाहिँ आज सङ्गठित हुँदै शक्ति सञ्चयको कुरामा चाहिँ आम जनता लागेका छन्, त्यसले निर्धारण गर्ने हो। एक माघले जाडो जाँदैन। यो निर्वाचनको अध्याय अब समाप्त हुने बेला आइरहेछ। 1-1.5 वर्षपछि उनीहरूको म्यादै समाप्त हुँदैछ र त्यति बेलासम्म चाहिँ मलाई यो भोका बाँसाहरू, मैले यिनलाई भोका बाँसा भन्छु, जो शिकार खेल्न झम्टिन्छन्, जङ्गलीपना देखाउँछन्, जसले राजनीतिको चाहिँ र समेत चाहिँ जसले राम्ररी बुझेका छन्, जसले सिद्धान्त नीति र विधिका बारेमा कहिले बुझेका छैनन्, यस्ता।
मान्छेहरूले आफ्नो निजी स्वार्थका निमित्त, आफ्नो तृप्तका निमित्त यदा कदा यस्ता कामहरू गर्न सक्छन्।
आगामी निर्वाचनमा तपाईँहरूको पोजिसन कस्तो रहन्छ? अब
आगामी निर्वाचनमा हामी पहिलो पार्टी बन्छौँ। हामी लगभग 2/3 हाराहारी नजिकमा चाहिँ पुग्ने लक्ष्यका साथमा हामी हिँडेका छौँ। 50 लाख जनताको मतलाई हामी लिएर अगाडि बढ्ने योजनाबद्ध ढङ्गले हामी अहिले अघि बढिरहेका छौँ र त्यसका लागि अपार जनताको स्नेह हामी पाउँदैछौँ। जनस्तरमा चाहिँ पार्टीको पुनर्गठन गरेर चाहिँ हामी अगाडि बढेका छौँ। पार्टी विस्तारित भएको छ।
उनी थिए नेकपा एमालेका नेता राजेन्द्र रावल, सहकर्मी रोशन भट्टसँग कुरा गर्दै। सुदूरपश्चिममा 43 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रदेशभर 947 जनाको नमुना परीक्षण गर्दा 43 जनामा कोभिडको संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालमा 81 जनाको नमुना परीक्षण गर्दा 20 जना, महाकाली अस्पतालमा 6 जनाको नमुना परीक्षण गर्दा 1 जना, डडेलधुरा अस्पतालमा 13 जनाको नमुना परीक्षण गर्दा 4 जना र बैतडी अस्पतालमा 24 जनाको नमुना परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। यस्तै एन्टिजेन विधिबाट 823 जनाको नमुना परीक्षण गर्दा 17 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। हिजो प्रदेशभर 7 जना कोरोना जितेर घर फर्किएका छन्। गत आर्थिक वर्षमा कोरोना नियन्त्रण तथा रोकथाम गर्न सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले 11 करोड 76 लाख खर्च गरेको छ। मन्त्रालयले कोरोना कोष परिचालन तथा व्यवस्थापन समितिको निर्णय अनुसार प्राप्त भएको रकम कोरोना नियन्त्रण गर्न खर्च भएको जनाएको छ। गत आर्थिक वर्षको वैशाखदेखि असार मसान्तको अवधिमा मन्त्रालयले विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थालाई कोरोना नियन्त्रण गर्न विभिन्न 7 शीर्षकमा बजेट उपलब्ध गराएको छ। थप सामग्री सहित सहकर्मी नारायण अवस्थी।
सामाजिक विकास मन्त्रालयले गत वर्ष कोभिड नियन्त्रण गर्न झण्डै 12 करोड खर्च गरेको हो। प्रादेशिक अस्पताल, प्रदेश स्वास्थ्य आपूर्ति केन्द्र, जिल्ला अस्पताल, स्वास्थ्य निर्देशनालय, स्थानीय तह तथा गैर सरकारी संस्थालाई बजेट दिएर 11 करोड 76 लाख खर्च गरेको हो। सामाजिक विकास मन्त्रालयले कोरोना कोष परिचालन तथा व्यवस्थापन समितिको 2078 वैशाख 28 गते तथा जेठ 4 गतेको निर्णय अनुसार प्राप्त भएको बजेट स्वास्थ्य सामग्री खरिद, आइसोलेसन सेन्टर निर्माण तथा व्यवस्थापन, PCR lab सञ्चालन, अक्सिजन सिलिन्डर तथा कन्सन्ट्रेटर खरिदमा खर्च भएको जनाएको छ। सामाजिक विकास मन्त्रालय आफैले आइसोलेसन तथा उपचार व्यवस्थापनमा 1 करोड 50 लाख खर्च गरेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र धनगढीलाई अक्सिजन कन्सन्ट्रेटर खरिद गर्न 1 करोड 45 लाख दिइएको छ भने व्यक्तिगत स्वास्थ्य सुरक्षा सामग्री खरिद गर्न भनेर 1 करोड बजेट दिइएको छ। मन्त्रालयले सेती अस्पताललाई उपचार तथा आइसोलेसन व्यवस्थापन गर्न 50 लाख दिएको छ भने विविध खर्च शीर्षकमा प्रदेश स्वास्थ्य निर्देशनालयलाई 1 करोड 50 लाख बजेट दिएको छ। स्थानीय तहमध्ये अछामको कमल बजार नगरपालिकालाई 15 लाख, डोटीको जोरायल तथा केआईसिंह गाउँपालिकालाई समान 10-10 लाख, दार्चुलाको शैल्यशिखर नगरपालिकालाई 20 लाख तथा कैलालीको लम्की चुहा नगरपालिकालाई 15 लाख बजेट दिएको छ। यसैगरी गेटा मेडिकल कलेजमा आइसोलेसन सेन्टरका लागि गोदावरी नगरपालिकालाई 25 तथा धनगढी उपमहानगरपालिकालाई 25 लाख रकम दिएको छ। यस्तै अक्सिजन प्लान्ट निर्माणका लागि ह्युम्यानिटी फाउन्डेसन कैलालीलाई भने 1 करोड बजेट विनियोजन गरिएकोमा 50 लाख मात्रै पेस्की स्वरूप दिएको सामाजिक विकास मन्त्रालयको विवरणमा उल्लेख छ। सामाजिक विकास मन्त्रालयले आर्थिक वर्ष 2077-78मा आइसोलेसन तथा उपचार व्यवस्थापनमा सबैभन्दा बढी 3 करोड 23 लाख खर्च गरेको छ। व्यक्तिगत स्वास्थ्य सुरक्षा सामग्री खरिदमा 2 करोड 50 लाख, अक्सिजन सिलिन्डर खरिद गर्न 1 करोड 10 लाख, अक्सिजन कन्सन्ट्रेटर खरिद गर्न 1 करोड 45 लाख, आइसोलेसन निर्माण गर्न 50 लाख, PCR lab सञ्चालन गर्न 30 लाख तथा विविध शीर्षकमा 2 करोड 50 लाख खर्च भएको देखाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
डोटीका 3 स्थानीय तहलाई सुन्तला जोन क्षेत्र बनाइने भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना एकाइ कार्यालय डडेलधुरा मार्फत बडीकेदार, जोरायल र बोक्टान फुटसिल गाउँपालिकामा सुन्तला जोन क्षेत्र कार्यक्रम गरिने भएको हो। चालु आर्थिक वर्षदेखि सुन्तला सुपर जोनका रूपमा अगाडि बढाइने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइका प्रमुख खेमराज जोशीले जानकारी दिए। जिल्लाका 3 स्थानीय तहमा सुन्तला राम्रो फल्ने गरेको छ। बजार अभाव तथा यातायातको समस्याका कारण उत्पादित सुन्तला हरेक वर्ष खेर जाने गरेको किसानहरूले बताएका छन्।
बैतडीमा 14 महिनासम्मको तलब नपाएपछि परिवार सहित एक शिक्षक आमरण अनसनमा बसेका छन्। शिवनाथ गाउँपालिका 6 हिरापुर स्थित हिरापुर माविमा राहत कोटामा कार्यरत शिक्षक करण राणा आइतबारदेखि जिल्ला समन्वय समिति बैतडीको कार्यालय अगाडि अनसन बसेका हुन्। शिक्षक राणा 6 वर्षअघि गाउँबाट विस्थापित भएपछि दशरथचन्द नगरपालिका 4 स्थित ईश्वर आधारभूत विद्यालयमा काजमा काम गरिरहेका छन्। तर उनले गत 14 महिनासम्मको तलब पाएका छैनन्। राणाले जिल्ला शिक्षा समितिबाट ईश्वर आधारभूत विद्यालयमै पदस्थापन पाउने आश्वासन पाएपछि पहिला काम गरेको विद्यालयबाट पदस्थापनको स्वीकृति लिनुका साथै सबै प्रक्रिया पूरा गरेका थिए। 2 वर्ष अघि नै प्रक्रिया पूरा गरे पनि शिक्षा समितिले पदस्थापन गरिदिएको छैन। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 निगालीमा रहेको सामुदायिक स्वास्थ्य इकाइमा बर्थिङ सेन्टरका लागि निर्माण भएको भवन अलपत्र परेको छ। नगरपालिकाले पर्याप्त बजेट विनियोजन नगर्दा सेन्टर सञ्चालनमा आउन नसकेको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। र बाजुरामा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। जिल्लाको बुढीगंगा नगरपालिका 4 का 40 वर्षीय धनबहादुर उखेडा भिरबाट लडेर घाइते भएका थिए। लडेर घाइते भएका उखेडाको उपचारका क्रममा नेपालगञ्ज लग्दै गर्दा बीच बाटोमै मृत्यु भएको हो। यसअघि घाइते उखेडाको अछामको बयलपाटा अस्पतालमा उपचार भइरहेको थियो। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई नेपालगञ्ज रेफर गरिएको थियो। अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभामा एकीकृत समाजवादी सबैभन्दा ठूलो दल बन्यो। 14 सांसदद्वारा पक्षमा शनाखत। कैलालीमा एमाले छाड्ने जनप्रतिनिधिको संख्या 50 नाघ्यो। धनगढीका विभिन्न तालमा पर्यटन पूर्वाधार विकास गर्न गुरु योजना बने पनि संरक्षणको अभाव कायमै। अतिक्रमण नहटाउँदै बनाइएको योजना कार्यान्वयनमा चुनौती बढ्यो। कोरोना रोकथाममा सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयद्वारा एक वर्षमै झण्डै 12 करोड खर्च। आइसोलेसन र उपचार व्यवस्थापनमा सबैभन्दा बढी बजेट सकियो। र देउवाको गृह जिल्ला डडेलधुरामा कंग्रेसको क्रियाशील सदस्यताबारे विवाद बढ्यो। 4 तहबाट अनुमोदन गरिएका नाम हटाइएपछि वडा अधिवेशन नै अनिश्चित।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।